गाइस, आज चाहिँ हाम्रो क्याम्प छ अनि म चाहिँ क्याम्प हिँड्न थालेको।
जति परे पनि अङ्गुठा छाप लाउनु पर्यो गाइस।
Hi guys.
अनि अहिले चाहिँ सामानहरू सबै रेडी गर्दै हामी गाडी कुर्दै थियौँ।
Hi guys. Hi guys. Hi guys.
Hi.
Hi guys.
फेरि यसमा पुर्याइदिन्छ भन्नुभयो दाइलाई।
सामानहरू सबै रेडी भएपछि चाहिँ अनि हामी अब सामानहरू गाडीमा राखेर हाम्रो गन्तव्यतिर लाग्यौँ। म चाहिँ हामी यस्तो किन कालो देखिरहेछ, किन मेरो मुख यस्तो कालो देखिरहेछ भन्दै कुरा गर्दै गर्दै रेडी हुँदै हुँदै गफ गर्दै गर्दै कपडा लगायौँ। अनि बाइक बाइक गर्दै फेरि हाई गाइज गर्दै स्टार्ट्स our day. अनि डिस्टेन्सहरू सबै मिलाएर चाहिँ अनि हामीले वालहरूमा चप्काएपछि अनि हाम्रो अफिसियल प्रोग्राम स्टार्ट हुन्छ। पूजा त एकदम ध्यान दिएर सुनिरहेछ। अनि सानो सानो भाइ बहिनीहरूलाई हेलो गर भन्दै अनि सबैजनालाई इन्क्लुड गर्दै रमाइलो गराउँदै सुभाष दाइले आफ्नो स्पिचसँगै हाम्रो प्रोग्राम स्टार्ट गरिदिनु भएको थियो। अनि त्यसपछि अनि सबै हामी आफ्नो काममा धमाधम लाग्यौँ, फटाफट स्क्रिनिङ गर्ने र फटाफट भिजनहरू लिनेमा। अनि म चाहिँ सानो बहिनीलाई चाहिँ कम्युनिकेट गर्न इजी गराउँदै अनि इन्ट्रोड्युस गर्दै सिट ल्याम्प इक्जामिनेसन्सहरू गर्दै अनि हामीले चाहिँ स्क्रिनिङहरू गऱ्यौँ। यो गर्दाखेरि चाहिँ कस्तो मान्छेहरूलाई चाहिँ सानो सानो कुराहरू जस्तो लाग्छ। यो हाम्रो आई चाहिँ एकदमै धेरै कमन भएको भएर होला स्क्रिनिङ गर्नको लागि सजिलो र कमन भएर मान्छेहरूले कस्तो सिम्पली तरिकाले हेरेको हुन्छ, तर यो कति धेरै कति डिपली हामीले चाहिँ गरेको हुन्छौँ। यो भनेको कति इम्पोर्टेन्ट छ, यो मान्छेहरूको कति धेरै कुराहरू चाहिँ कति नेग्लेक्ट भएको कुराहरू पनि हामीले कस्तो सानो तरिकाले नोटिस हुन्छ स्क्रिनिङ क्याम्पहरूले। त्यही पनि मान्छेहरूलाई अझै त्यति धेरै नलेज भएको जस्तो चाहिँ अझै फिल चाहिँ हुँदैन इम्पोर्टेन्स र नलेज चाहिँ। अनि खाजासाजा खाएर अनि यसो खोला नजिकै छ भनेर अनि हामी घुम्न जाऊँ भन्दै प्लान गराउँदै थियौँ।
अब चाहिँ हाम्रो दाइले यसो फकाउँदै घुम्न जाऊँ भन्दै फेरि भिडियोमा राख्न पाइन्छ कि पाइँदैन फेरि।
हामी जाँदैछौँ घुम्न।
पाइन्छ नि, किन नपाइन्छ? तिमीलाई कसले रोक्छ र? कोही रोक्नु छैन। घर आएको मात्रै रोक्नु।
अनि म चाहिँ यस्तो यस्तैमा एकदमै धेरै नै एक्टिभ भए जस्तो फिल भइरहेछ मलाई चाहिँ। जहाँ गए पनि जो मान्छे पनि म बोलिहाल्छु तरिकाले। अनि दाइलाई पनि यस्तो मजाले फकाएर अनि हामी चाहिँ फाइनल्ली आफ्नो गन्तव्यतिर खोला नजिकै छ भन्दै खोला खोज्दै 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 गयौँ अनि रमाइलो भयो।
Hi guys. हाम्रो भिडियोग्राफर भुवन। आया।
अनि हाम्रो डेली हेक्टिक सेड्युलमा चाहिँ कहिलेकाहीँ यस्तो बाहिर जान पाउँदाखेरि चाहिँ फुल्ली हामीले इन्जोय गर्दै अनि साना साना मोमेन्ट्सलाई पनि फुल्ली डिटेलली लिभ गरेर बाई बाई गाइस भन्छु, बाई बाई।